के हम सब हैं भांति, जहाँ आत्मा शांति पाती। शांति धाम या ब्रह्मलोक वो, शांति धाम या ब्रह्मलोक वो, उसे न कभी भुलाना है। अब घर जाना है कि अब घर जाना है, अब घर जाना है कि अब घर जाना है।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। यस सृष्टिका रचयिता निराकार परम ज्योति परमात्माका आत्मीय सन्तान र आज हामी अत्यन्त दुःखद क्षणमा छौँ र हामीहरूको अगाडि एउटा अत्यन्त दुःखद दृश्य छ र ब्रह्मकुमार राजु खड्काज्यू जो यस ईश्वरीय विश्वविद्यालयको एक सारथी हुनुहुन्थ्यो र बुवा जगतबहादुर खड्का, र आमा लालकुमारी खड्काको बाट बागलुङ जिल्लाको तित्याङ गाउँमा 2028 साल 9 महिना 9 गते जन्मनु भएको थियो र प्रारम्भिक शिक्षा गाउँमा नै बागलुङ तित्याङ गाउँमा नै हासिल गरेर त्यसपछि उहाँहरूको परिवार नवलपरासी जिल्लाको सुनौल बडेरा स्थित ठाउँमा बसाइसराई गर्नुभएको थियो। त्यसपछि उहाँले केही शिक्षा उहाँको बुवा भारतीय आर्मीमा भएको कारणले गर्दाखेरि केही शिक्षा भारतमा इन्डियामा पनि लिनुभयो र उहाँले बुटोल र सुनौलमा उहाँले प्रारम्भिक शिक्षा प्राप्त गर्नुभयो। त्यसपछि कलेजको बुटोल र काठमाडौँमा विश्वविद्यालय स्तरको शिक्षा प्राप्त गर्दै गर्नुभयो र त्यही विश्वविद्यालय स्तरको शिक्षा प्राप्त गर्दै गर्दा आजभन्दा 30 वर्ष अगाडि उहाँले तत्कालीन बुटोलमा यस ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको हाम्रो शाखाबाट यस ईश्वरीय ज्ञानलाई आर्जन गर्नुभएको थियो र छोटो समयमा नै यस ईश्वरीय ज्ञानलाई आर्जन गरे पश्चात नै छोटो समयमा नै उहाँ फेरि 2054 सालमा यस ईश्वरीय सेवामा समर्पण हुनुभयो र सेवामा समर्पण भएर बुटोल, पोखरा र लामो समयदेखि करिब 20 वर्षदेखि यसै दमौली शाखामा कार्यरत हुनुहुन्थ्यो र वास्तवमा उहाँले हाम्रो यस ईश्वरीय विश्वविद्यालयमा प्रवेश गरेर र वास्तवमा उहाँको सम्बन्ध म नजिकबाट निहाल्ने अवसर पाएँ र आजभन्दा 28 वर्ष अगाडिदेखि नै हामी एउटा यस ईश्वरीय विद्यालयको विद्यार्थी र सहयात्री थियौँ र हामी सँगै एउटै कोठामा केही समय बस्यौँ पनि र साथै ईश्वरीय सेवाको क्रममा पनि हरेक स्थानमा आउने जाने गऱ्यौँ र यस ईश्वरीय विश्वविद्यालयमा प्रवेश गरेर यस परमात्माद्वारा दिएको शिक्षालाई आफ्नो जीवनमा धारणा गरेर र अनेक जनजनमा जुन उहाँ दैनिक रूपमा नयाँ उमङ्ग, नयाँ जोस जाँगरको साथमा हरेक क्षेत्रमा हरेक वर्ग, व्यवसाय, प्रतिष्ठानमा गएर परमात्माको दिव्य शिक्षालाई दिने क्रम उहाँको अन्त्यमा हामीले देख्यौँ कि विगत एक वर्षदेखि यस महामारीबाट हामी पीडित थियौँ र यस्तो अवस्थामा पनि विभिन्न स्थानमा गएर उहाँले परमात्माको दिव्य शिक्षालाई र आफूले जानेको सिप र ज्ञानलाई प्रवाह गर्नमा लागि हिचकिचाउनु भएन र यति लामो समय 3 दशकभन्दा लामो समयदेखि यस ईश्वरीय विश्वविद्यालयमा सेवारत रहेर र अचानक यस सेवाको क्रममा हिँड्दा आउँदा जाँदा नै उहाँ यस महामारीबाट, रोगबाट अछुत रहन सक्नु भएन र भौतिक विज्ञानको सबै साधन स्रोत प्रयोग गरेर उहाँको उपचारको क्रममा यथासम्भव प्रयास गरियो। फेरि पनि करिब 4 हप्ताको उपचार पश्चात उहाँ यस संसारबाट हिजो बेलुका अर्थात् 2078 साल जेठ महिनाको
हेर्ने सबै सामग्री सबै बिग्रेको छ। यता हेर्ने मान्छेहरू सबैको लु भन्नु। ल।
27 गते 26 गते दिउँसो 4:30 बजे उहाँले आफ्नो भौतिक देहलाई छोडी परमपिता परमात्मा शिव बाबाको स्थान हाम्रो प्यारो घर परमधामवासी हुनुभएको छ। अर्थात् उहाँ यस व्यक्तबाट अव्यक्त हुनुभएको छ, यस साकारबाट अव्यक्त रूप धारण गर्नुभएको छ र अव्यक्त सेवाको विशेष ईश्वरीय योजना अनुसार उहाँले अवश्य पनि त्यो विशेष पाठ बजाउनुहुनेछ र परमात्माले हामीलाई यथार्थ दृष्टिकोण दिइसक्नु भएको छ कि अब सन्निकट यस कलियुगी संसार परिवर्तन भएर सृष्टिमा नयाँ सृष्टिको आगमन हुँदैछ र यसको लागि नै परमात्माले आजभन्दा 85 वर्ष अगाडि यस ईश्वरीय मिसनको अर्थात् यस ईश्वरीय विश्वविद्यालयको स्थापना गरेर संसारभरि अर्थात् आज 142औँ देशभन्दा बढी दशौँ लाख यस ईश्वरीय विद्यार्थीहरू, ईश्वरीय अनुरागीहरू, शान्तिदूतहरूलाई निमित्त बनाएर परमात्माले विश्व नवनिर्माणको कार्य गरिरहनु भएको थियो र त्यही कार्यमा यस हाम्रो नेपाल क्षेत्रमा आफ्नो अतुलनीय योगदान आफ्नो युवा उमेरमा नै एउटा विश्वविद्यालयको पढाइको स्तरमा नै यस ईश्वरीय ज्ञानलाई आर्जन गरेर सम्पूर्ण रीतिले जानेको सिप र ज्ञानलाई विद्यालय, स्कुल, कलेजदेखि लिएर समाजको हरेक वर्ग, महिला, जनजाति, विभिन्न पेसा, व्यवसायी हरेक क्षेत्रमा गएर उहाँले आफ्नो सिप र आफूले जानेको ज्ञान र परमात्माबाट दीक्षित ज्ञानलाई प्रवाह गर्ने कार्यमा किञ्चित पनि बाँकी राख्नु भएन। साथै हाम्रा ईश्वरीय पुरुषार्थी आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरूलाई पनि ईश्वरीय पुरुषार्थमा सधैँ उमङ्ग उत्साह दिलाउने कार्य गराउनुभयो। र यस दमौली आगमन पश्चात केही वर्ष पोखरा बसेर पनि दमौली आगमन पश्चात पनि यस दमौली क्षेत्रको, यस तनहुँको विकासको लागि अर्थात् यस ईश्वरीय ज्ञानलाई विस्तार गर्नको लागि, जनसमक्ष पुर्याउनको लागि उहाँले धेरै ठुलो योगदान गराउनु भएको छ। र एउटा सानो भाडामा सानो एकाइ रूपमा रहेको दमौली शाखालाई आजको यो रूप, साथै नजिक रहेको पार्क र तनहुँका अनेक क्षेत्रहरूमा उहाँले अतुलनीय सेवा गरेर र विशेष गरी पश्चिम र पूर्वका धेरै स्थानहरूमा पनि उहाँले गएर सेवा गरेर आफ्नो सेवाको पाठ छिट्टै नै समापन गरेर हामीबाट टाढिनु भएको छ, अर्थात् भौतिक देहलाई विश्राम गर्नुभएको छ। र हामीले एक ईश्वरीय सेवा साथी, एक कुशल वक्ता, एक कुशल प्रशिक्षक, एक कुशल व्यक्तित्व र यस ईश्वरीय विश्वविद्यालयका एक कुशल सारथी हामीले गुमाएका छौँ। र अवश्य पनि भौतिक रूपबाट साथमा नभए तापनि अभौतिक रूपबाट हामी बिच रहनुहुनेछ, हाम्रो यस ईश्वरीय परिवारको बिच रहनुहुनेछ। यो विशेष गरी दमौली नगर, व्यासनगर र यस समाजको बिच रहनुहुनेछ र बाँकी रहेका कार्यहरू अभौतिक रूपले पनि गर्नुहुनेछ भन्ने हामी आशा राखिरहेका छौँ। र हामी बिच व्यास नगरपालिकाका नगरपिता, हाम्रो यस ईश्वरीय विश्वविद्यालयमा सुरुदेखि नै, स्थापना कालदेखि नै अत्यन्त सहयोगी भूमिका निर्वाह गर्नुहुने, यस ईश्वरीय विश्वविद्यालयको समीपमा रहेर हामीलाई सधैँ माया ममता, हरेक ईश्वरीय सेवामा आफ्नो हात र सहयोग प्रदान गर्नुहुने र शुभ सङ्कल्प प्रदान गर्नुहुने व्यक्तित्व नगर प्रमुख वैकुण्ठ नेउपानेज्यू आइपुग्नु भएको छ। उहाँलाई म सर्वप्रथम आदरणीय ब्रह्मकुमार राजयोगी राजु खड्काज्यूको पार्थिव देहमा पुष्पगुच्छा अर्पण गर्नुहुनको लागि अनुरोध गर्छु। पुष्पमाला अर्पण गरेर उहाँले श्रद्धा सुमन व्यक्त गर्नुहुनेछ।
यस ईश्वरीय विश्वविद्यालयको तर्फबाट हाम्रो बागलुङ क्षेत्रकी मुख्य सञ्चालिका आदरणीय राजयोगिनी ब्रह्मकुमारी सावित्री दिदीलाई म छोटो शोक मन्तव्य राखिदिनुको लागि अनुरोध गर्दछु।
मिलाइदिनु मिलाइदिनु, टोपी सिधा मिलाइदिनु।
ओम शान्ति।
ओम शान्ति।
आज हामी सबैलाई अति नै दिलमा खड्केको छ हाम्रो राजयोगी ब्रह्माकुमार राजु भाइजी, जो आज बागलुङ जिल्लामा जन्मिएर यो भौतिक शरीरको जन्म बागलुङ जिल्लामा भयो र त्यहाँ आफ्नो भौतिक पढाइ अध्ययन गरेपछि उहाँको यो अलौकिक जन्म रूपन्देही बुटोलमा भयो र उहाँ अहिले शारीरिक उमेर 50 वर्ष पुग्नु भएको छ र अलौकिक उमेर उहाँको करिब 30 वर्ष पुगिसकेको छ। र आज हामीले उहाँले यो अलौकिक ज्ञान शिव बाबाको परिचय पाएर र यो ज्ञानलाई जन जनमा जुन शिव बाबाको आज्ञा छ, निर्देशन छ, त्यसअनुसार पालन गर्दै र उहाँको जन जनमा यो ज्ञान पुर्याउने अति नै उत्सुकता रह्यो। यत्रो समयसम्म एकदमै उहाँले यो सेवा गर्ने दिल जानले सेवा गर्नुभयो। अब यहाँको निवासी सबैले त उहाँको यहाँ योगदान कति छ सबै थाहा छ, त्यो अब हामीले वर्णन गर्नुपर्ने छैन। तर हामीलाई थाहा छ यो संसार एउटा आवागमनको खेल रहेछ, एउटा नाटकशाला रहेछ र यसमा हामी सबै कर्म गर्न आएका, एउटा खेल खेल्न आएका, हामी एउटा खेलाडी हौँ, कर्म प्रधान हौँ र हामी सबैको यो शारीरिक भौतिक देह भनेको हामीले यहीँ नै आएर लिएको हो र यहीँ नै हामीले छोडेर जानुपर्छ भन्ने यो ज्ञान हामी सबैलाई अवगतै छ र परमात्माले पनि हामीलाई दैनिक पढाइरहनुहुन्छ। त्यसमा पनि बाबाले आत्मा, परमात्मा र यो सृष्टि चक्रको ज्ञान हामीलाई एकदमै पक्का गराउनु भएको छ कि हामीलाई कुनै पनि यस्ता सिनहरू हाम्रो अगाडि आउँछ, यस्ता घटनाहरू दुर्घटनाहरू हुन्छन् र भगवान्ले हामीलाई विशेष पाठ पढाउनुहुन्छ कि हाम्रो स्थिति नबिग्रोस्, डगमग नहोस्, विचलित नहोस्, हामी धेरै दुखी नहौँ, किनकि हरेक समस्या हामीलाई साको ड्रामाको पाठ यो शरीरबाट यति नै रहेछ भन्ने हामीलाई ज्ञान भयो। तसर्थ हामी सबैले उहाँको आत्माको लागि, शान्तिको लागि, आनन्दको लागि हामी दुखी नभइकन, दुःखको आँसु नबगाइकन, अब हामीसित उहाँको शरीरको आत्मा त कहीँ पनि जाँदैन, हामी सबैलाई थाहा छ। आत्माले अर्को रूपमा सेवा गरिरहेको छ, सूक्ष्म रूपमा पनि सेवा गरिरहेको छ। केही समय आत्मा शिव बाबाको गोदीमा विश्रामको लागि अवश्य रहनेछ र हामी सबैले आगामी यात्रा उहाँको सुखद होस्, सफल होस्, सेवामूलक होस् र उहाँलाई आनन्द शान्ति मिलोस्। हामी सबैको शुभ भावनाले यो हाम्रो ठुलो योगदान रहनेछ। अब हामी दुखी भएर त उहाँ फर्केर आउनु हुँदैन, हामीले आँसु चुहाएर पनि उहाँ फर्केर आउनु हुँदैन, ल्याउन पनि मिल्दैन। तसर्थ हामी सबै एउटा ज्ञानी भएर यस्तो परिस्थितिमा आफू एउटा सक्षम भएर हरेक परिस्थितिलाई सामना गर्ने, हामी शक्तिशाली बनाउने बाबाले हामीलाई दैनिक रूपमा शिक्षा दिनुभएको छ र हामी सबै आन्तरिक रूपमा ज्ञानी छौँ, समझदार छौँ र हामीले समझदारीको साथमा उहाँको यो अन्तिम यात्रालाई सफल पार्नेछौँ। र विशेष गरेर उहाँ म एउटा भनौँ बागलुङको योगदान र 2051 50-51 सालमा जब धौलागिरी अञ्चलमा यो सेवै भएको थिएन, हाम्रो यो बाबाको सन्देशै पुगेको थिएन र उहाँको लौकिक जन्म, लौकिक घर परिवार, उहाँको सबै मामाहरू अब सबै उहीँ हुनुहुन्छ र उहाँ बेला बेलामा जाने र उहाँ एउटा माथि टापुमा गएर योग लगाउने, भगवान्लाई याद गर्ने, ध्यान गर्ने र यहाँ कसरी कहाँ सेवा केन्द्र खोल्ने होला, कसरी सेवा गर्ने होला भन्ने जुन सङ्कल्प उहाँले गर्नुभयो र 50-51 सालमा उहाँले त्यस्तो सङ्कल्प गर्नुभयो। 53 सालमा हामी उहाँ पुग्यौँ र सेवा गऱ्यौँ र अहिले उहाँको पहिलो सङ्कल्पले धौलागिरी अञ्चलमा 12-15वटा सेवा केन्द्र भएका छन् र बेला बेलामा उहाँ बुर्तिवाङसम्म पुग्ने, सबै ठाउँमा बाबाको सेवा कहाँ कसरी भएको छ, दिदीबहिनीहरूलाई जाने, राय सल्लाह दिने, सेवाको उमङ्ग उत्साह दिने गरिराख्नुभयो। र अब यो उहाँको योगदान त कहिल्यै पनि हामी भुल्ने छैनौँ, यो त छाप परेको छ, हर कल्प नै हुनेछ। र अहिलेको अवधिमा पनि, वर्तमान समयमा पनि लास्ट दिनमा उहाँ चाहिँ उसमा बेनीसम्म पुगेर आउनुभयो र बेनीमा म गएको थिएँ, म बिहान गएँ, उहाँ दिउँसो जानुभयो शनिबारको दिनमा वैशाखको 15 गते र 16 गते बिहान मलाई सँगै लिएर बागलुङ आउनुभयो बेनीबाट र मैले बागलुङबाट उहाँलाई बिदा गरेको थिएँ। त्यही दिन 16 गते साँझ यहाँ आएर त्यो जुन सङ्क्रमण भएको रहेछ, उहाँलाई पनि थाहा महसुस भएन होला, अनुभव त्यति भएन होला, तर उहाँलाई अलिकति शारीरिक कष्ट भएको हुनाले त्यही दिन बेलुकाबाट उहाँ बिरामी भएर त्यो दिनबाटै आइतबारबाटै सुरु भएको रहेछ। र मलाई एकदमै अब यस्तो अब त्यस्तो थाहा हुने हुन त बाबाले भन्नुहुन्छ ड्रामा भोलि के हुन्छ हामीलाई थाहा छैन, तर जे भएको छ त्यही हुन्छ। अब अहिले यस्तो खड्किन्छ कि त्यही दिनबाट उहाँ बिरामी भएर बिस्तारमा पर्ने रहेछ भन्ने कति कुरा सोद्धाम, कति कुरा भन्दाम, कति के गर्दाम भन्ने त सङ्कल्प हामीलाई सबै हुन्छ, के गर्ने, तर त्यो अन्तिम सँगै बस्ने र सँगै यात्रा गर्ने दिन रहेछ। अब ड्रामा खड्किरहेको छ, कसो त छ, तर यही भएर हामी सबै यो ज्ञानी आत्माले बुझ्न पर्ने कुरा के रहेछ भन्दा, हुन त यो शरीरको भरोसा छैन, कहाँ कुन बेला अन्तिम श्वास हुने हो हामी सबैलाई यो हुने कुरा हो। तर परमात्माको महावाक्य अनुसार पनि भोलि गर्छु भनेको आज गर, आज गर्छु अहिले गर, भोलि कसले देखाएको छ, कुन बेला के हुने हो, यो भगवान्ले पढाएको महावाक्य आज 85 वर्ष भइसक्यो, अहिले हामीलाई प्र्याक्टिकलमा अनुभव गरिरहेका छौँ, हामीले भोगिरहेका छौँ। तसर्थ अब यो ड्रामाको ज्ञान पक्का हुँदा हुँदै पनि हामीलाई खलेको छ, खड्केको छ। अब आइन्दाको लागि हामीलाई एउटा अनुभव पनि गराएको छ। त हामी सबै एउटा बलियो भएर दिलमा एकदम दिललाई बलियो गराएर अनुभवी भएर हामीले आफूले सत्कर्म गरेर हामीलाई पनि एक दिन यसरी नै जानु छ। कोही पनि अमर अजमरी त छैन, यो संसारमा आएकै हो जानको लागि र जाने हो आउनको लागि। आत्मा अविनाशी छ, त्यो आत्मा कहीँ पनि जाँदैन। अब आफ्नो घर त समयमा जान्छ, परमात्माको गोदमा जान्छ, तर आफ्नो पाठ खेल्नको लागि सृष्टिमा आउनै पर्छ। तसर्थ यो हामी सबैले जानेको कुरा हो, तर अब हामीले त्यसलाई प्र्याक्टिकलमा ल्याउन, प्र्याक्टिकलमा कर्म गर्न मात्रै हामीलाई सबैको आफ्नो आफ्नो पाठ अनुसार फरक पर्ने हो। तसर्थ हामी सबैको तर्फबाट सम्पूर्ण धौलागिरी अञ्चलका परिवार र उहाँका सम्पूर्ण उहाँका मामा माइजू अब हरेक सबै लौकिक परिवार धेरै जसो उतै हुनुहुन्छ। अब उहाँलाई पनि आउनुहुन्थ्यो होला, तर समय परिस्थिति यस्तो पर्यो र हिजो उहाँको सानीमाको छोरा भाइ पनि बागलुङ हुनुहुन्छ, मलाई बेलुका फोन गर्नुभएको थियो र दाजुको यस्तो खबर सुने मलाई साह्रै दुःख लाग्यो भन्नुभयो। मैले उहाँलाई पनि सम्झाएँ र सबै उहाँको लौकिक परिवारको तर्फबाट र उहाँ बागलुङका सम्पूर्ण अब उहाँ वैशाखको 16 गते गएर भाइ बहिनीलाई भेटेर सम्झाएर सिकाएर आएको मान्छे आज 40 दिनभित्रमा यस्तो हुन्छ भने त कसले जानेको थियो र। तर ड्रामामा के छ, त्यो त ड्रामा मन्जुर, अब त्यो त बाबालाई थाहा छ होइन। अब हामी सबैले त भएपछि मात्रै देख्ने हो। त्यही भएर हामी उहाँ जो अप्रत्यक्ष हुनुहुन्छ, अब कुना काप्चामा हुनुहुन्छ, उहाँको लौकिक परिवार मावलीको तर्फबाट, उहाँको दाजुभाइको तर्फबाट, अस्ति भर्खर रत्नेचरमा मसँग सँगै गएर माइजूलाई भेटेर आउनुभयो, त्यो पनि अन्तिम बिदाई रहेछ। अब के थाहा, अनि उहाँलाई फोन गराएर रश्मि बहिनीसित पनि कुरा गराइदिनु भयो, म सँगै छु भने। अब यो अन्तिम समय, अन्तिम दृश्य रहेछ। त्यही भएर बाबाले हामीलाई कुन बेला अन्तिम हुने थाहा छैन। र हाम्रो विशेष यज्ञ माता मम्माको एउटा महावाक्य छ, विशेष स्लोगन छ, हर घडी अन्तिम घडी सम्झ, किनकि यो कलियुगमा कसको कहाँ गएर अन्तिम घडी हुने यो थाहा छैन। त्यो सम्झ्यो भने हामीबाट सदा सत्कर्म हुन्छ, र त्यो सबै प्रत्यक्ष प्रमाण दिएर हाम्रो राजु भाइजी को अन्तिम भएको छ र उहाँको यो अन्तिम यात्रा सफल होस् र बाबाको गोदमा उहाँ विश्राम गर्नुहुनेछ र बाबाले उहाँबाट के के अरू सेवा गराउनु हुनेछ त्यो त बाबाकै हातमा छ भन्दै म सम्पूर्ण धौलागिरी अञ्चलमा रहेका उहाँका लौकिक परिवार र अलौकिक परिवारको तर्फदेखि पनि हार्दिक श्रद्धाञ्जली, हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै र मेरो तर्फबाट पनि एकदमै दिलदेखि एकदमै खड्केको छ। अब हुन त हामीले हुन्छ नि कसैलाई एकदम दिलमा खड्क्यो भने एकदमै रुन मन लाग्छ हल्का हुनको लागि। अब मलाई पनि बेला बेलामा एकदमै खड्किन्छ, तर फेरि बाबाको ज्ञानले हामी अडिन्छौँ, हामी दह्रो हुन्छौँ। र उहाँ पनि अब यही अहिले त यहीँ वरिपरि नै हुनुहुन्छ। हामी सबैले दिएको श्रद्धा सुमन उहाँले देखिराख्नु भएको छ। सबैको तर्फबाट, मेरो तर्फबाट एकदमै हार्दिक हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै मेरा भनाइलाई यहीँ अन्त गर्छु। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
आदरणीय दिदी प्रणीता दिदी लगायत सम्पूर्ण ईश्वरीय विश्वविद्यालयका परिवारजन, यहाँ उपस्थित सम्पूर्ण अन्य दाजुभाइ दिदीबहिनीहरू, हामी अत्यन्त शोकको क्षणमा छौँ र हामीले धेरै प्रयत्न गर्दा पनि राजु भाइलाई हामीले सामान्य भाषामा भन्दा हामीले बचाउन सकेनौँ। अलिकति सुरुमै सामान्य अवस्था हो भन्ने ठानेर हामीले जुन किसिमबाट उपचारको क्रममा हामी गयौँ, मैले जतिखेर थाहा पाएँ होइन उहाँको अवस्था चाहिँ सामान्य होइन, तुरन्तै उहाँ हस्पिटल जानुपर्छ, मैले एम्बुलेन्स पठाएको थिएँ। होइन मलाई केही हुँदैन भनेर एकचोटि पहिलोचोटि एम्बुलेन्स पनि उहाँले फर्काउनु भएछ। यमुना बहिनीसँग मैले बराबर सम्पर्क गरेँ र उहाँको अवस्था ठिक छैन, शैलेश भाइलाई भन्नुहोस् पोखरा कतै लानुपर्छ, यो दमौलीमा पनि अब सम्भव नहुन सक्छ। अक्सिजनको रेट उहाँको घटिसकेको थियो। यो अवस्थामा उहाँको PCR परीक्षण पनि थिएन, घरमै बसेर उहाँलाई त्यो सामान्य अक्सिजनले भेट्न सक्ने अवस्था पनि थिएन। हामीले तुरुन्तै एम्बुलेन्सबाट पोखरा पठायौँ। उहाँको एकदमै पोखरामै प्रयास भयो। सम्पूर्ण त्यहाँ हाम्रो ईश्वरीय विश्वविद्यालयका परिवारले अत्यन्त मेहनत प्रयत्न उहाँलाई गर्नुभयो, काठमाडौँसम्म पुर्यायौँ, तर उहाँलाई हामीले आज गुमाउन पुगेका छौँ। यो गण्डकी प्रदेशभित्रै बागलुङको पोखराको अघि दिजुले भनिसक्नुभयो, दमौलीको एउटा अङ्ग जस्तो एउटा सामाजिक अभियान, यहाँको एउटा वर्ग, यहाँका स्कुलहरू, यहाँका कलेजहरू, यहाँको सामाजिक क्षेत्रमा राजु भाइले जुन प्रयत्न गर्नुभयो, उहाँलाई कसैले सानोतिनो कुरामा दोष अवदोष पनि लगायो होला, तर उहाँले जहिले पनि आफ्नो कर्ममा निरन्तर अगाडि बढ्नुभयो। र एउटा चाहे बाल उद्यानको कुरा भन्नुहोस्, चाहे यही भवन निर्माण गर्ने कुरा भन्नुहोस्, या स्कुलहरू कलेजहरूमा उहाँले युवाहरूलाई उत्प्रेरित गर्ने, नैतिक शिक्षा प्रदान गर्ने र जीवन र जगतका बारेमा वास्तविकताहरू दिलाउने विषयमा उहाँले धेरै राम्रो ज्ञान, प्रेरणा, सद्भाव उहाँले बाँडेर यहाँको दमौलीको एउटा अङ्ग जस्तै जो भइसक्नु भएको थियो, आज हामीले उहाँलाई गुमाएका छौँ। उहाँको अभाव ईश्वरीय विश्वविद्यालयको परिवारभित्र मात्रै होइन, हाम्रो यहाँ सामाजिक परिस्थितिमा पनि हामीले महसुस गर्नेछौँ। अब यो ईश्वरीय लीला कर्म ड्रामाको हिसाबले उहाँ अवश्य उहाँको आत्मा जीवित छ, दिवंगत हुनुहुन्छ। उहाँको शान्तिको स्वर्गवासको म कामना गर्न चाहन्छु, हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। र हामी सबै शोकाकुल परिवारका प्रति म हार्दिक समवेदना पनि गर्न चाहन्छु। र अब यो शोकलाई हामीले बिस्तारै फेरि हामीले यो अभियानमा अरू सार्थक बनाउँदै अगाडि बढ्ने कुरामा व्यक्तिगत रूपमा र व्यास नगरपालिकाको तर्फबाट म सधैँ प्रतिबद्ध छु। त्यो निवेदन गर्दै म आफ्नो भनाइ अन्त गर्न चाहन्छु। ओम शान्ति।
र सम्पूर्ण ईश्वरी परिवार र यस दमौली स्थानमा सबै पाल्नुहुने सम्पूर्ण ईश्वरी परिवार, आज मेरो पास कुनै शब्द छैन, म पनि निशब्द छु र यस ईश्वरीय विश्वविद्यालयका अत्यन्तै प्यारो मिलनसार राजऋषि राजयोगी र सबैको मनको भावनालाई बुझ्ने, सबैलाई सहयोग दिने, प्यार दिने आज सूक्ष्म रूपमा उहाँ बाबाको गोदमा जानुभएको छ। र यो देह हामी सबैलाई थाहा छ, बाबाले पनि परमात्माले पनि हामीलाई सदा एभर रेडी तयार रहनु, कुनै समय कुनै घडीमा पनि हामीले यस विनाशी देहलाई त्याग गरेर जानुपर्छ। त्यही भएर सदा अचानकको पाठ परमात्माले हामीलाई सधैँ पढाइरहनु हुन्छ। त्यही अचानकको पाठको दृश्यलाई आज हामी सबैले देखिरहेका छौँ, महसुस गरिरहेका छौँ। आज एकदमै हामीलाई खल्लोपन महसुस भएको छ। आज यस अमूल्य हिरा, यस ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालय परिवारको एउटा अमूल्य हिरा भाइलाई हामीले गुमाएका छौँ र यो क्षति त सधैँ महसुस भइ नै रहन्छ। फेरि पनि हामी बाबाको एउटा दिव्य भनौँ शक्तिको द्वारा नै हामी सबै ईश्वरीय परिवारले आज एकदम हुन त उहाँलाई बिदाई गर्न मन छैन, लेकिन फेरि पनि आज 40 दिनसम्म भनौँ न उहाँ एउटा जीवनको सङ्घर्ष गरिरहेको थियो। त्यति बेला हामी सबैले योगदान पुर्याइरहेका थियौँ र बाबासँग पनि हामीले उहाँको प्रति एउटा भनौँ न बाबा उहाँले यत्रो सेवा गर्नुभयो र अझै पनि सेवा बाँकी नै छ भने उहाँलाई फिर्ता ल्याइदिनुहोस्। अगर अझै अन्त्य ठाउँमा सेवा गर्न जाने छ भने उहाँलाई छिटै लिएर जानुहोस्, किनकि बाबालाई तपाईँलाई आवश्यकता छ भने हामीले खुला दिलले छुट्टी दिनेछु भनेर हामीले बाबालाई भन्यौँ अनि बाबाले सायद स्वीकार गर्नुभयो होला र आज हामीले खुला दिलले उहाँलाई बिदाई दिइरहेका छौँ। र आज भले म यहाँ छौँ र फेरि हामी सबै यहाँ छौँ, फेरि पनि यस्तो लाग्छ कि राजु भाइ हामी सबै यो सूक्ष्म रूपबाट, अब शरीर भौतिक शरीर त यहाँ छ, लेकिन सूक्ष्म रूपबाट उहाँ त्यसै मलाई हामी सबैलाई हेरिरहनु भएको छ। हामी सबैको मनको कुरालाई, मनको भावनालाई, मनको आवाजलाई उहाँले सुनिरहनु भएको छ। हुन त स्वास्थ्य प्रति उहाँको धेरै भनौँ न धेरै ऊ थियो, चेतना थियो। जहिले पनि पोखरा हुन्थ्यो, दिदी तपाईँ एक्सर्साइज गर्नुहुन्छ, तपाईँले चिल्लो नखानु, तपाईँले यो नखानु, तपाईँको उमेरको अनुसार ध्यान राख्नु भनेर जहिले पनि मलाई इसारा दिनुहुन्थ्यो। जहिले पनि मलाई त्यही कुरा शब्द भनिरहन्थ्यो, रोज एक्सर्साइज गर्नु, किनकि आफू पनि रोज एक्सर्साइज गर्ने मान्छे। तपाईँ एक्सर्साइज गर्नु दिदी, अब समयअनुसार गर्नुपर्छ, अब यो चिज, अब डाइट घटाउनुपर्छ, यो चिज गर्नुपर्छ, मलाई सधैँ स्वास्थ्यको बारेमा ज्ञान दिनुहुन्थ्यो। तर आज त्यही शब्द मलाई याद आइरहेको छ र फेरि पनि सबैको तर्फबाट आज सबैले सम्झिरहेको छ। सबै बहिनीहरूले, हाम्रो ईश्वरी विश्वविद्यालयका जति पनि बहिनी छ, चाहे त्यो कमला बहिनी हो, दुर्गा बहिनी, नेपालगञ्जको तर्फबाट दुर्गा बहिनी, कमला बहिनी, अनि पाल्पादेखि भानु भाइ, कृष्ण भाइ, शान्ति बहिनी, भूपेन्द्र भाइ, अनि दाङदेखि गीता बहिनी, हिरा बहिनी, सबैले सायद सबैको त्यहाँ योगदान, सबैले उहाँ श्रद्धा सुमन आफ्नै स्थानमा बसेर दिइरहनु भएको छ। र हाम्रो शिशिर भाइ, उहाँ यस समय बिचमा आउनु भएन, उहाँ शिशिर भाइको पनि हार्दिक श्रद्धा सुमन छ। र जसले उपचारको क्रममा, हाम्रो राजु भाइको उपचारको क्रममा जसले पनि आफ्नो तन मन धनले सहयोग दिनुभयो, सहयोग दिने सम्पूर्णलाई पनि म ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालयको तर्फदेखि धेरै धन्यवाद दिन चाहन्छु। किनकि कतिपयले आफ्नो तनले, मनले, धनले पनि सहयोग पुर्याउनु भएको छ। सबैप्रति पनि म मेरो व्यक्तिगत र ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको तर्फ धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र साथै हाम्रो रश्मि बहिनी र रश्मि बहिनीको साथसाथमा हाम्रो अनिता बहिनी, सुशील भाइ अनि बिमला बहिनी, हाम्रो दिलु भाइ जसले हस्पिटलमा धेरै सेवा गर्नुभयो, पोखराको सम्पूर्ण बहिनीहरू जसले सबै आफ्नो आफ्नो सूक्ष्म रूपबाट स्थूल रूपबाट सेवा गर्नुभयो। म यसै यहाँ नै सबैलाई याद गर्दै, सबैलाई इमर्ज गर्दै म मेरो तर्फदेखि, बाबाको तर्फदेखि र ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय परिवारको तर्फदेखि पनि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र अब यो 5000 वर्ष फेरि हुन त अब यस कल्पमा त अब उहाँ सधैँभरिको लागि जानुभयो, अब फेरि 5000 वर्षपछि हामी भेट्नेछौँ। हामी सबैले उही राजुलाई पाउनेछौँ, त्यस्तै स्वरूपमा पाउनेछौँ, यही आशा र उम्मिद हामीलाई छ। र अब 5000 वर्षपछि उहाँ फेरि आएर सेवा गर्नेछ। तर अहिले पनि अब नयाँ जन्म लिएर सायद बाबालाई धेरै आवश्यकता परेको छ होला। अनि त्यही ठाउँमा जुन ठाउँमा उहाँको हिसाब किताब छ, उहाँको पाठ छ, त्यो आत्मा, तिनै आत्माहरूलाई पनि उहाँ राजु भाइको आवश्यकता पर्यो होला। त्यही भएर बाबाले उहाँलाई लिएर जानुभयो। अब बाबाले अहिले आफ्नो गोदमा राख्नु भएको छ र हामी सबैले अरू केही दिन नसके पनि सबैले उहाँलाई उहाँको आत्मा एकदम सजिलोसँग, किनकि यो जन्म र मृत्यु भनेको त यो हामी सबैलाई थाहा छ। अब 13 दिनसम्म पनि आत्मा सूक्ष्म रूपमा यहीँ भइरहन्छ र उहाँ जुन घरमा उहाँले जन्म लिनु छ सायद त्यो घरमा पनि खुसियाली खुसियालीको रूपमा, त्यो अवसरको रूपमा उहाँ इन्तजार भइरहेछ। त्यही भएर हामीले खुला दिलले एकदम भावनाका साथ हामीले उहाँलाई बिदाई दिनेछौँ आत्मालाई। र 13 दिनपछि फेरि उहाँ नयाँ घरमा, नयाँ परिवारमा र नयाँ समाजमा र नयाँ भनौँ न यो एउटा माहौलमा गएर उहाँले बाबाको धेरै ज्ञान र धेरै सेवा गर्नुहुनेछ भन्ने मलाई उम्मिद छ, आशा छ। र सम्पूर्ण जति पनि बहिनीहरू छन् हाम्रो पोखरा परिवार र साथसाथमा बनारसको आदरणीय बडी दिदी सूर्य दिदी, उहाँलाई मैले हिजै समाचार दिइसकेको थिएँ। बनारसको सूर्य दिदी, हाम्रो दिपेन्द्र भाइ, विपिन भाइ, जो कि सँगै सँगै एउटा सहयात्री थियो आध्यात्मिक यस मार्गमा, सबैको तर्फबाट सबैले सम्झिरहेको छ। सबैको तर्फबाट पनि म हृदयदेखि नै उहाँलाई श्रद्धा सुमन अर्पित गर्न चाहन्छु। र शैलेश भाइजी जो उहाँ पनि यसै बिमारीले अहिले भनौँ न स्वास्थ्य लाभ लिइरहनु भएको छ। आउनु त एकदम मन थियो, तर मैले चाहिँ नि होइन, त्यहाँ यस्तो भिडभाड हुन्छ, डाक्टरले चाहिँ नि 3 महिनासम्म एकदमै अलग बस्नु, अझै पनि उहाँको स्वास्थ्य राम्रोसँग ठिक भएको छैन, कमजोरी छ। त्यही भएर मैले मेरो तर्फदेखि पनि म सूक्ष्म रूपमा पुगेको छु दिदी, अब तपाईँले मलाई जान नदिए पनि म सूक्ष्म रूपमा मलाई तपाईँले त्यहाँ सम्झिनु, मेरो तर्फदेखि पनि धेरै एउटा भनौँ न श्रद्धा सुमन अर्पित गरिदिनु भनेको थियो। उहाँको तर्फदेखि पनि सम्पूर्ण हाम्रो जति पनि पोखराका परिवार या गण्डकी क्षेत्रका जति पनि भाइ बहिनीहरू छन्, बहिनी दिदी बहिनीहरू छन्, समर्पित भाइहरू छन्, सबैलाई जो जसले एकदम दिलोदेखि उहाँको सेवा दिनुभयो, आफ्नो आफ्नो योगदान दिनुभयो, सबैको प्रति म आभार प्रकट गर्न चाहन्छु र साथसाथमा सबैको प्रति म हार्दिक श्रद्धा सुमन गर्न चाहन्छु। ल राजुभाइ, 13 दिनसम्म सबैले आफ्नो स्थानमा विशेष राजुभाइको लागि योगदान दिनुहुनेछ र 13 दिनपछि हामीले यहाँ अन्तिम विदाई दिनेछौँ। सबै दिदीबहिनीहरू सायद मलाई लाग्छ सम्मिलित हुनेछ। श्रद्धाञ्जली कार्यक्रम हामीले राख्नेछौँ। र अब यति भन्दै सबैको तर्फदेखि हामीले राजुभाइलाई भनौँ न अलविदा राजुभाइ, अब 5000 वर्षपछि भेट्नेछु। ओम शान्ति।
र उहाँलाई पनि हामी हार्दिक आजको यस घडीमा हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र अब हामी अन्तिम विदाई गर्दैछौँ आदरणीय हाम्रा राजगुणी दिदीजी र भाइजीहरू, उहाँलाई को पार्थिव देहलाई परिक्रमा गरेर अन्तिम विदाई गर्दै हुनुहुन्छ। अगाडि झन्डा लिनको लागि हाम्रो ब्रह्मकुमारी दिदीबहिनीहरू अगाडि जानुहुनको लागि अनुरोध छ। र हाम्रो अग्रपङ्क्तिमा उहाँको अन्तिम यात्राका अग्रपंक्तिमा परमात्माको चिन्ह अङ्कित झन्डा रहनेछ। त्यस पश्चात आदरणीय दिदी बहिनी, हाम्रो राजयोगिनी दिदीजीहरू, बहिनीजीहरू रहनुहुनेछ। त्यस पश्चात उहाँको पार्थिव। ओम शान्ति, ओम शान्ति, ओम शान्ति, ओम शान्ति, ओम शान्ति, ओम शान्ति, ओम शान्ति।